अन्तत मिडिया अगाडि आइन् दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी। निकै लामो समयदेखि अमेरिका बस्दै आएकी दिव्याले कसरी मिडिया फेस गरिन् त? प्रदीप खड्कासँगको उनको पहिलो अन्तर्वार्तामा उनले के के भनिन्? सिनेमाकी अर्की नायिका आना शर्मा उनका अगाडि किन फिक्का फिक्का त? दिव्या र प्रदीपको कस्तो छ त कम्बो यो चलचित्रमा? आज गर्नेछौँ विशेष चर्चा। यता नायिका पूजा शर्माको पनि चर्चा हुनेछ। उनले सिनेमा मेकिङलाई जोकका रूपमा नलिन भन्दै कसलाई चेतावनी दिइरहेकी हुन् त? के पल शाहलाई उनी सिरियस हुनका लागि भनिरहेकी हुन् त, या त सङ्केत अरू कसैलाई हो? आज यो बारेमा गसिपिङ गर्नेछौँ। यता धीरज मगर र उपासना सिंह ठकुरी बीचमा के पाक्दैछ? पूर्वी रुकुममा गाँसेको माया पिरतीले राजधानी हल्लाइसक्यो। अब सिनेमा हलमा चाहिँ धमाका कहिले त? धीरज र उपासनाको डाउनफल भएको करियर चम्कने कहिले त? आज हामी यो बारेमा चर्चा गर्नेछौँ। तपाईँ मजाको टिभीको आजको भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक पेजलाई लाइक गर्न, फलो गर्न नभुल्नुहोला। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शक म अर्जुन केआर र सुरुमै चर्चा गरौँ अहिलेको टक अफ the town, यो एउटा फ्रेस कोलाबोरेसनको होइन, यो मजाको कम्बिनेसनको। यो कम्बिनेसन हो दिलीप रायमाझीकी छोरी नवनायिका दिव्या रायमाझी अनि प्रदीप खड्का अनि आना शर्माको एउटा ट्रायङ्गुलर कम्बिनेसन हो चलचित्र एक्टरको होइन, AKTOR actor, खासमा ACTOR हो, तर अब यहाँ चाहिँ AKTOR actor भन्ने चाहिँ किन होला भन्ने पनि लाग्ला। सिनेमाको मेन क्यारेक्टरको नाम नै केबाट स्टार्ट हुन्छ, जसको सिनेमामा निकै एउटा ठुलो रहस्य पनि छ, त्यही भएर पनि AKTOR actor. बाँकी के कसो किन कता त अब सिनेमा हेरे पछाडि नै भन्न सकिएला। खैर जे होस्, नाम इन्ट्रेस्टिङ छ, अब काम पनि इन्ट्रेस्टिङ नै होला भन्ने धेरैको अपेक्षा छ यो चलचित्र एक्टरबाट। यो नयाँ फ्रेस सिनेमाको आज अफिसियल्ली इनागुरेसन गरिएको छ। आज बिहान ललितपुरको भैँसेपाटी स्थित कार्य विनायक मन्दिरमा वैदिक विधिद्वारा चाहिँ सिनेमाका लागि पूजाआजा नै गरियो, यज्ञ हवन नै गरेर सिनेमाको सुरु गरिएको छ आजबाट। जे होस्, यो सिनेमा एक्टर एउटा अवेटेड सिनेमा पनि हो र विशेष गरेर यो सिनेमाको कास्टले गर्दा पनि सिनेमालाई चाहिँ धेरै माझ प्रतीक्षित बनाउने पक्का नै छ। धेरैको बकेट लिस्टमा यो सिनेमा पर्न सक्छ। अब सिनेमामा प्रदीप र दिव्याको रोमान्स कस्तो होला त? प्रदीप र आना बीचको लभ सिक्वेन्स कस्तो होला त? समग्रमा यो एक्टर सिनेमा कस्तो होला होइन, एक्टिङ कस्तो होला यो सिनेमामा, कस्तो होला कस्तो होला, त्यसका लागि चाहिँ सिनेमा प्रतीक्षा गर्नुपर्छ। सिनेमा तपाईँलाई थाहा छँदैछ, तिहारमा रिलिज हुनेछ। त्यसो पनि नेपाली फिल्म क्षेत्रमा हट केक बनिरहेकी छिन् दिव्या रायमाझी। पहिलो सिनेमाबाटै उनको चर्चा निकै छ सिनेनगरीमा। नायक दिलीप रायमाझीको छोरी दिव्या फिल्म क्षेत्रमा आउनु अगाडि नै पनि चर्चामा थिइन्। कहिले त सिनेमामा, कहिले त सिनेमा भन्ने चर्चा निकै चल्यो। तर अहिले फिल्ममा नै भनौँ न, अब अफिसियली काम गर्न थालिसके पछाडि उनको चर्चा नहुने त कुरै भएन। उनले आज पहिलोपटक मिडिया फेस पनि गरेकी छिन्। आज फिल्म एक्टरको यज्ञ हवन समारोहमा उनी सिनेमालाई लिएर निकै कन्फिडेन्ट पनि देखिन्। उनलाई सामाजिक सञ्जालमा देखिरहेको भन्दा अलिकति भिन्नै अवतारमा आज देखियो। हुन त अब भनौँ न, यो सिनेमाको पूजाआजामा मठ मन्दिरमा जाँदा होइन, हट भएर गएर पनि भएन होइन र। जे होस्, उनी पहिलो पटक अफिसियल्ली मिडिया सामु, मिडियाका विविध प्रश्नहरू सामु पर्दा पनि निकै प्रोफेसनल हिसाबले उनले डिल गरिन्। सायद ब्लडमा नै सिनेमा भएका कारणले गर्दा पनि होला, भनौँ न अब सानैदेखि ऐना हेरेर सिनेमाका कलाकारहरूको नक्कल गर्ने, सिनेमाको हिरोइन चाहिँ अभिनय गर्ने, डान्स गर्ने उनको लक्षणले एक न एक दिन त उनी सिनेमामा आउँछिन् नै भन्ने थियो नायक दिलीप रायमाझी र उनको परिवार। नभन्दै आज त्यो दिन सार्थक भएको छ। र विशेष चिज चाहिँ के छ भने दिलीप रायमाझी आफ्नै छोरीको सिनेमामा डेब्यू चाहिँ कि त अनमोल केसीसँग होस् या त प्रदीप खड्कासँग होस् भन्ने चाहन्थे। पहिलो सिनेमा नै अलिकति चर्चाको विषय बनोस्, चर्चामा रहोस् सिनेमा बजारमा चर्चा होस्, चलचित्रको पेयरिङका हिसाबले पनि चर्चा होस् भन्ने दिलीपको रोजाइ थियो र दिलीपको रोजाइमा चाहिँ अनमोल केसी र प्रदीप खड्का थिए। नभन्दै आज प्रदीपसँग चाहिँ दिव्याको जोडी सिनेमामा देख्न पाइने भएको छ। यसअघि वरिष्ठ बलराममा काम गर्ने भन्ने निकै चर्चा चल्यो दिव्याले, तर विविध कारणहरूले गर्दाखेरि यो सिनेमा फ्लोरमा निक्लन नै सकेन र अब दिव्याको डेब्यू सिनेमा बन्ने भएको छ AKTOR actor, जोरदार ताली टाइपको होइन। जे होस्, सिनेमालाई मजाको शुभकामना हाम्रो तर्फबाट। र दर्शकबिन, अमेरिकामा निकै लामो समयदेखि पढ्दै आएको भए तापनि, उतैको रहन सहनमा अभ्यस्त भएको भए तापनि दिव्याले चाहिँ नेपाली मिडियामा मजाले खरर नेपाली बोलेर अन्तर्वार्ता दिइन्। No show off at all भन्छ नि, त्यस्तै टाइपको होइन। नेपाली नायिकाहरूले बेला बेलामा मुखै बङ्गाएर कनी कुथी अङ्ग्रेजी छाँट्ने गरेको जस्तो पनि देखिन्छ, तर दिव्याको प्रस्तुतिमा त्यस्तो देखिएन। र रोचक कुरा त के देखियो भने दिव्याले पहिलो पटक मिडिया फेस गरिरहँदा यता स्थापित भइसकेकी नायिका भनौँ न आना शर्मा भने फिक्का फिक्का देखिन्। सबैको ध्यान दिव्यातिर नै भने झैँ भयो यज्ञ हवनमा। मिडियामा पनि दिव्या र नायक प्रदीप खड्काले मात्रै अन्तर्वार्ता दिएका छन्। अब आना शर्मा चाहिँ अन्तर्वार्तामा किन बसिनन् त्यो भने अब उनी आफैले जान्ने कुराकानी भयो। अन्तर्वार्ता उनले किन दिन चाहेनन् त्यो उनले जान्ने कुराकानी भयो। तर अब सिनेमाका तीन मुख्य कलाकारहरू सँगै अन्तर्वार्तामा बसिदिएको भए, अन्तर्वार्तामा आना शर्मा पनि बसिदिएको भए सुनमा सुगन्ध त हुने नै थियो होइन त। र उनको सिनेमाप्रतिको धारणा, उनको पर्सपेक्टिभ के छ त्यो पनि सुन्न पाइने नै थियो। आना शर्माको पनि त्यो मजै हुने थियो, त्यो भने हुन सकेन। तर जे भए तापनि यता दिव्या रायमाझी चाहिँ कस्ती देखिएलिन् मिडिया सामु, उनी कसरी प्रस्तुत होलिन् मिडिया सामु, उनको बोल्ने स्टाइल, उनको लवज, उनको ट्याकलिङ पावर कस्तो होला भन्ने जिज्ञासा धेरैको थियो। उनी त्यसमा खरो उत्रिएकी छिन्। दर्शकवृन्द, प्रदीप खड्कासँग स्क्रिन सेयर गर्न लागेकोमा दिव्यामा एक लेभलको भनौँ न यो एक्साइटमेन्ट पनि देखिएको नै छ। दिव्या रायमाझीले आफ्नो अन्तर्वार्तामा चाहिँ के भन्छ प्रदीप खड्कासँगको यो कुरालाई लिएर पटक पटक उनको प्रशंसा पनि गरिन्। प्रदीप खड्काको प्रेम गीत भन्ने चलचित्र हेरे पछाडि आफू प्रदीपको फ्यान भएको र प्रदीपलाई आफूले सामाजिक सञ्जालमा फलो गरेको भनेर पनि दिव्याले भन्न भ्याइरहँदाखेरि यता प्रदीप खड्का यो सबै सुनेर मक्ख दङ्ग प्रसन्न। प्रदीप पनि भन्छन् कि अब धेरै चिज दिव्याबाट पनि सिक्नु छ। अब प्रदीपले दिव्याबाट के के सिक्ने हुन् या त के के सिकाउने हुन् उनले, यो जोडीको लभ केमिस्ट्री कस्तो देखिएला, दिव्याले चाहिँ आफ्नो बाबाको सिनेमाको लेगेसीलाई कतिको धान्ने हुन्, कतिको मेन्टेन गर्ने हुन्, त्यो हेर्न बाँकी छ। यसै पनि सिनेमा क्षेत्रमा कलाकारका छोराछोरी, नायक नायिकाका छोराछोरी, सिनेकर्मीका छोराछोरी नायक नायिका नै बनेर आउँदाखेरि नेपोटिजमको कुरा चर्को रूपमा उठ्ने गरेको नै छ। र यो बिचमा दिव्याले राम्रो काम गरेर आफैले आफैलाई प्रुफ गर्नु पनि छ। र दर्शक माझमा दिलीप रायमाझीकी छोरी मात्रै भनेर होइन कि दिव्या आफ्नै नामले पनि चलचित्र नगरीमा चल्नुपर्ने एउटा बाध्यता पनि छ उनलाई होइन, आफूले प्रुफ गर्नुपर्ने बाध्यता पनि छ। त्यसका लागि दिव्याको तयारी, उनको मेहनत, उनको लगनशीलताले नै उनलाई त्यो सफलता र चर्चा दिलाउला। यो सिनेमा एक्टरमा दिव्या भनौँ न पोखराकी एक युवतीको भूमिकामा देखिँदैछिन्। कस्तो होला के होला त्यो एक्साइटमेन्टको विषय बन्नेछ। सुन्दरी नायिका, सिनेनगरीकी चर्चित भनौँ न अब नायिकाको रूपमा चाहिँ अब उनी कतिको सफल हुन्छन्, दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी कतिको सफल हुन्छन्, एक्टर सिनेमाले उनलाई कतिको त्यो स्थान दिलाउला त्यो भने हेर्न बाँकी छ। साथमा अब यो सिनेमाको कलाकारहरूको कुराकानी गर्दाखेरि सँगै प्रदीप खड्का, आना शर्मा पनि छन्, सुशील सिटौला, त्यस्तै गरेर दिव्यदेव, सलोन बस्नेत, राजवल्लभ कोइराला लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ यो चलचित्रमा। सिनेमालाई राजन भूषालले निर्देशन गर्दैछन् र चलचित्रमा थमन कुमार भण्डारीको लगानी हुनेछ भने सहनिर्माताको रूपमा एनिस भूषाल र सार्थक केसी पनि रहनेछन्। यो सिनेमा आगामी कार्तिक 15 गते, सरी 25 होइन 15 गते तिहारको बेला सार्वजनिक प्रदर्शनमा आउने भन्ने जानकारी हामीले पाएका छौँ। र सिनेमा एक्टरलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। तपाईँ दर्शक चाहिँ यो सिनेमा हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ। मजाको टिभीमा अब चर्चा गरौँ नायिका पूजा शर्माको बारेमा। हजुर, पूजा शर्मा यति बेला जनकपुरमा छिन् दर्शकवृन्द। उनी रामायण नामको उनको चलचित्रको छायाङ्कनका लागि व्यस्त छिन् जनकपुरमा। हिजोबाट यो चलचित्रको छायाङ्कन आरम्भ गरिएको छ दर्शकवृन्द। र यसै बीचमा पूजा शर्माले आफ्नो फेसबुक रिलमा जानकी मन्दिर अगाडि क्यामेरा र स्क्रिप्ट पूजा गर्दै गरेका केही तस्बिर र केही फुटेजहरू सेयर गर्दै सिनेमा प्रड्युस गर्नुलाई जोकको रूपमा नलिन र यसलाई सिरियसली लिनुपर्ने भन्दै केही चिज लेखेकी छिन्। उनले के लेखेकी छिन् त भन्दाखेरि उनी लेख्छिन्, Producing a movie is serious, it's not a joke. Don't take it lightly. Work hard with फुल हार्ट #रामायण भनेर नायिका पूजा शर्माले सामाजिक सञ्जालमा लेखेकी छिन्। मतलब उनले निकै गम्भीर कुरा गर्न खोजेकी छिन् यहाँ। सिनेमा निर्माणको काम जोक होइन, यसलाई हलुका रूपमा नलिन भन्दै उनले कसलाई भन्न खोजेकी हुन् त पूजा शर्माले? के उनले यो सब पल शाहका लागि लेखेकी हुन् त, या त अरू कसैप्रति लक्षित हो उनको यो कटाक्ष, उनको यो भनाइ? त्यो भने पूजा शर्माले नै जानुन्। निकै लामो तयारीपछि पूजाले फिल्म रामायणको निर्माण थालेकी छिन् र अब सिनेमामा उनले यसपालि टन्नै पैसा पनि लगाउँदैछन् दर्शकवृन्द। यसअघि पनि उनले म यस्तो गीत गाउँछु, त्यस्तै गरेर राम कहानी, म यस्तो गीत गाउँछु दुई जस्ता फिल्ममा लगानी गरिसकेकी छिन्, सिनेमा बनाइसकेकी छिन्। त्यसैले उनले फिल्म निर्माताको मर्मलाई राम्रोसँग बुझेकी पनि छिन्। सिनेमा निर्माणमा निर्माताको हालत कस्तो हुन्छ उनलाई सबै थाहा छ, कस्तो कस्तो प्रेसर हुन्छ निर्मातालाई, त्यो सब बुझेकी छिन् पूजा शर्माले। घन्टा घन्टाको पैसा मिटरमा चलिरहन्छ यहाँ सिनेमा मेकिङका बेलामा, होइन? सिनेमा मेकिङका लागि निर्मातालाई एक किसिमको प्रेसर हुन्छ नै। सुटिङ एक दिन लम्बियो भने कति लाख थपिने हो त्यो कुरा मेकरलाई मजासँग थाहा हुन्छ। त्यही भएर पनि पूजाले यो सिनेमा मेकिङको प्रोसेसलाई चाहिँ सबै चाहिँ सिरियसली लिनुपर्ने भनेर चाहिँ अनुरोध पनि गरेकी छिन्। सायद यो उनको अनुरोध पनि हुनसक्छ। यसै पनि अब सिनेमा मेकिङमा कलाकारहरूका कारणले गर्दाखेरि कहिलेकाहीँ सुटिङ लम्बिने गर्छ, जसको मार निर्मातालाई परिरहेको पनि हुन्छ। आशा छ कि पूजाको यो सिनेमा रामायणको भनेकै समयमा मजाले काम सकियोस्, सुटिङ भने जस्तो हिसाबले स्मुथली होस्, सुटिङ राम्रोसँग अगाडि बढोस्। बिचमा सम्बन्धमा चाहिँ अलिकति के भन्छ उतार चढाव आए पनि अब भने फेरि पनि सिनेमामा एकैसाथ काम गर्दै गरेका पल र पूजाको यो जोडीको यो चलचित्र स्मुथली अगाडि बढोस्, होइन? यो जोडीलाई फेरि पनि दर्शकले पर्दामा मजाले इन्जोय गरून्। हाम्रो तर्फबाट यो सिनेमा रामायणलाई मजाको शुभकामना छ। याद गर्नुहोला दर्शकवृन्द कि यो सिनेमामा पल शाह दोहोरो भूमिकामा देखा पर्दैछन्। राम पनि मै, रावण पनि मै, मतलब उनी यो सिनेमामा हिरो र भिलेन दुवै रूपमा प्रस्तुत हुँदैछन् यो चलचित्र रामायणमा। सिनेमामा लभ, रोमान्स, माया पिरतीका कुराकानी, रोनाधोना मात्रै होइन कि यसपालि एक्सनमा पनि विशेष काम हुँदैछ। त्यसका लागि दर्शक पनि अब एक हिसाबले भन्दा एक्साइटेड छन् पल शाहलाई एक्सन अवतारमा यो सिनेमामा हेर्नका लागि। र सिनेमालाई सुदर्शन थापाले निर्देशन गर्दैछन्। नेम अनाउन्समेन्ट भएदेखि नै चर्चामा रहेको चलचित्र पनि हो यो। विविध कारणहरूले बिचमा अब लफडाबाजी पनि भयो, त्यो लफडाबाजीको सामना पनि गर्नु पर्यो यो चलचित्रले। तर अब यति बेला भने पल शाहको साथ पाएको छ यो चलचित्रले। एक हिसाबले भन्ने हो भने पूजाको लगानी यति बेला पल शाहमाथि छ भन्दा पनि हुन्छ। कहीँ कतै सिनेमा मेकिङको यो प्रोसेसलाई सिरियसली लिनका लागि, जोक नठान्नका लागि पूजाले पल शाहलाई नै भनिरहेकी त होइनन्। शङ्का गर्ने, गसिप बनाउने ठाउँ प्रशस्तै छ। चलचित्र रामायणलाई मजाको टिभीको तर्फबाट भने मजाको शुभकामना छ नै। मजाको टिममा अब चर्चा गरौँ धीरज मगर र उपासना सिंह ठकुरीको। धीरज र उपासना सँगसँगै पछिल्लो समय यी दुईको दोस्ती गजबले बढेको छ। केही दिन अघि एक कार्यक्रममा सँगै पुग्दाखेरि यी दुईको चक्कर चलिरहेको छ कि क्या हो भन्ने सम्मका गसिपहरू सिनेनगरीमा नबनेका होइनन् दर्शकवृन्द। अब सँगै देखिए पछाडि, दोस्ती मजाको देखिए पछाडि केही पाकिरहेको छ कि क्या हो भन्ने गसिपहरू सिनेनगरीमा बन्नु ठुलो कुरो पनि भएन एक हिसाबले भन्दाखेरि। फेरि यी दुवै एकसाथ सिनेमामा पनि सँगै काम गरिरहेका छन्, त्यही भएर पनि यी दुईको निकटता यति बेला निकै बढेको छ। यसैबीचमा यति बेला ठ्याक्कै भन्ने हो भने यी दुई पूर्वी रुकुममा छन्। सिनेमाको छायाङ्कनसँगै मस्ती पनि खुब भइरहेको छ यी दुईको। चलचित्र खुस्माको यति बेला छायाङ्कन चलिरहेको छ दर्शकवृन्द। केही प्रतिशत सिनेमाको छायाङ्कन भइसकेको छ भने बाँकी छायाङ्कन पनि अब यही साताबाट सुरु गरिँदैछ यो चलचित्र खुस्माको। र सिनेमाका लागि यति बेला धीरज र उपासना दुवै होर्स राइडिङ सिकिरहेका छन्। होर्स राइडिङको तालिमको भिडियोहरू उपासनाले आफ्नो इन्स्टामा पनि केही सेयर गरेका छिन्, त्यहाँ पनि हेर्न सकिन्छ। जे होस्, खुस्मा एकातिर पाक्दैछ भने अर्कोतिर पूर्वी रुकुममा धीरज र उपासनाको मस्ती पनि मजाले पाकिरहेको छ भन्दा हुन्छ। उसो त रुकुम धीरजको गृह जिल्ला पनि हो दर्शकवृन्द। उनको घर तक्सेरा हो, जहाँ केही दिन अगाडि धीरज आफ्नो सिनेमाको टिमसहित पुगेका थिए र उनलाई त्यहाँ मगर संस्कृति अनुसार मजाले स्वागत पनि गरिएको थियो। त्यो हामीले तस्बिरहरू पनि हेरौँ। जे होस्, यति बेला भने सिनेमाको टोली छायाङ्कनका लागि मौकोटमा रहेको भन्ने बुझिएको छ र मौकोटमा घाँसेको माया पिरतीले हलमा चाहिँ दर्शकलाई कतिको होल्ड गर्ला त्यो चाहिँ हेर्न बाँकी छ। अशोक थापा मगरको निर्देशनमा बन्दै गरेको यो सिनेमा खुसमा चाहिँ धीरज र उपासनाले मुख्य भूमिकामा काम गरेका छन्। दुवैका लागि यो चलचित्र चाहिँ चल्नुपर्ने बाध्यता पनि छ, किनकि गत वर्ष धीरज र उपासना दुवैका लागि राम्रो रहेन। धीरजको ज्याकी I'm 21 र एक भगवत एक गीता दुवै सिनेमाले चाहिँ पानी माग्न पाएनन् हलमा, दुवै चलचित्र नराम्रोसँग पछारियो हलमा भने उता उपासनाको पनि हात्ती छापले हावा खायो, सिनेमा सुपर फ्लप भयो।
यी दुईलाई अब हिट सिनेमाको खाँचो छ। त्यो हिट सिनेमा खुसमा बन्न सक्छ त, त्यो भने हेर्न बाँकी छ दर्शकवृन्द। हाम्रो तर्फबाट धीरज र उपासना अहिलेको यो हट एन्ड ह्यापनिङ जोडीलाई चाहिँ नै मजाको शुभकामना छ। अनि तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा। मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन? गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगै हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला भन्दै आजलाई भने अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।